मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
अब चाहिँ दुर्गा प्रसाईँ निस्किने क्रममा हुनुहुन्छ। भित्र प्रहरीको स्कर्टिङ पूर्ण गाडी हामीले देखिसकेका छौँ। दर्शक, यो दृश्य तपाईँलाई हामीले देखाउँ, एक्सक्लुजिभली देखाइरहेका छौँ। यति बेला दुर्गा प्रसाईँ अब दिल्ली बजार कारागारबाट निस्किने क्रममा दृश्य तपाईँलाई हामीले देखाउँ। अहिले चाहिँ घर लाने त पक्राउ चाहिँ पर्ने भनिएको छ।
आज मलाई लान्छ जस्तो लाग्दैन, मलाई त्यो लाग्दैन, मलाई आज लाग्दैन।
अब के हुन्छ डाक्टर साहब? केही
भगवान्लाई सोध्नु।
याद गरे हुन्छ, यो टाप भ्याकुर खानेलाई याद गरे हुन्छ। न्यायालय मरेको रहेनछ, सत्य साबित छ नि। यो दृश्य तपाईँलाई हामीले देखाउन सक्छौँ। यो अवस्था हेर्न सक्नुहुन्छ। यति बेला दिल्ली बजार कारागारको ढोका खुलिसकेको छ दुर्गा प्रसाईको लागि र उहाँलाई यहाँबाट निकाल्ने यति बेला कार्य जारी छ। हेर्न सक्नुहुन्छ यति बेला गाडीहरू निस्किने क्रममा दुर्गा प्रसाईलाई यति बेला दिल्ली बजार कारागारबाट निकालेर लगिँदैछ र कहाँ लाने भन्ने कुरा अझ पनि निश्चित छैन। घर लाने हो या फेरि सिआइबीमा लाने हो थाहा छैन। यो दृश्य देखाउँ यति बेला दुर्गा प्रसाईको यो वेभ गर्दै दुर्गा प्रसाईले यति बेला समर्थकहरूलाई अभिनन्दन गर्दै निस्किराख्नु भएको छ। यो दृश्य देखाउँ दर्शकबिन तपाईँलाई। दुर्गा प्रसाईँ यति बेला समर्थकहरूमा हामीले देखिरहेका छौँ। हात हल्लाउँदै नमस्कार गर्दै दुर्गा प्रसाईँ यति बेला निस्किने क्रममा हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ। लोकतन्त्र टाइम्स मार्फत यो दृश्य देखाउँ। यति बेला दिल्ली बजार कारागारबाट दुर्गा प्रसाईँ रिहा भएर अब निस्किनु भएको छ।
अदालतको आदेश आएछ भनौँ न, आइसके पछाडि उहाँहरू चाहिँ आदेश लिएर उहाँको कानुन व्यवसायीहरू
अँ
यो हात हटाउनु अगाडिको यो हात हटाउनु त।
परिवारको सदस्य चाहिँ जेलमा आउनुभयो। आइसकेपछि यहाँको जेलरले चाहिँ अब आज राति हामी छोड्न सक्दैनौँ भनेर भन्ने कुरा आयो भन्ने आयो।
ओके।
त्यति बेला त्यो कुरा भएर रहेछ जेलको अथोरिटीमा 24 आवर्सम्म चाहिँ होल्ड गर्न पाउने कानुनी व्यवस्था छ भन्नुभयो उहाँले। मैले पछि सम्पर्क गरेँ अनि फोन उठेन, फोन नउठेपछि मैले एसएमएस गरेँ। एसएमएस गरेँ, जेलरले मलाई कल ब्याक गर्नुभयो।
उम्,
अनि मैले उहाँसँग रिक्वेस्ट गरेँ, बडो भलाद्मी हुनुहुँदो रहेछ हरियालजी, यहाँको जेलर, जेलको प्रमुख चाहिँ असाध्यै डेमोक्रेटिक टाइपको मान्छे।
जेलर। उम्,
अनि उहाँले तुरन्त रेस्पोन्स गर्नु, मलाई आउनुहोस् भन्नु, म आएँ, भेटेँ, कुराकानी भयो। त्यहाँ अब जेलको अथोरिटीभन्दा बाहिर फेरि सिआइबीले अर्को पत्र हिजो मात्रै पठाएको रहेछ।
के विषयमा?
जस्तो आदेशहरू अदालतमा त छलफल चलिरहेको थियो नि, सिआइबी पक्ष त गभर्मेन्ट पक्ष र विपक्ष दुर्गाजीहरू भएर, अनि अब छुट्छ भन्ने केही छुटिहाल्छ कि भन्ने थियो होला।
उम्, अँ
छुटिहाल्यो भनेदेखि चाहिँ अरू केसहरू भएको हुँदाखेरि पठाइदिनु, हाम्रो जिम्मा लगाउनु होला भन्ने रहेछ।
उम्,
अनि त्यसबाट जेलले मात्रै छोड्न सक्ने स्थिति भएन, त्यसले गर्दा अलिकति टाइम किल भयो।
अँ
अनि सिआइबीसँग कोअर्डिनेसन गरेर दुर्गाजीलाई यहाँबाट त्यहाँ सोध्ने र सोधिसकेपछि सिआइबीले यहाँ उत्तर दिने गरेपछि सिआइबीले पनि क्लियरेन्स दिएपछि अहिले छुट्नुभयो कम्प्लिटली। अहिले उहाँ छुट्नुभयो। अब 13वटा मुद्दाहरू रहेछन्, त्यसमध्ये 4वटै कतिको क्लियरेन्स पाएको भनेको छ अहिले। अब मलाई लाग्छ अब सरकारले अहिले दुःख दिने काम गर्दैन होला। अब त्यस्तो गऱ्यो भने फेरि न्यायालय जानुहुन्छ उहाँ।
ए,
भनेको अहिले उहाँ घर जानुभयो कि के फेरि
अहिले चाहिँ घर जानुभयो, मैले बुझेअनुसार अहिले घर जानुभयो, बाटोमा धरपकड भएन भने।
बाटोमा धरपकड भएन भने
धरपकड हुने अवस्था छ
अब यो त यार नेपालको टुङ्गो छ
भनेको यहाँबाट प्रहरीले लिएर गयो, फेरि घर जाने मान्छेलाई प्रहरीले किन लानु पर्यो?
होइन, गाडीमा जानुभयो अहिले त उहाँ जेलभित्र, अहिले उहाँ जेलबाट स्वतन्त्र मतलब भइसक्नुभयो, प्रहरीले लगेको होइन, उहाँ आफ्नो गाडीमा निजी गाडीमा जानुभएको। अब यस पछाडि बाटोमा प्रहरीले पक्रियो भने त्यो मलाई थाहा छैन,
भनेको त्यो आशंका छ धरपकड हुन्छ भन्ने।
नगर्नु पर्ने हो
ठिकै छ। दुर्गाजीले के भन्नुभयो तपाईँ? तपाईँ त साथी या भेट्न पनि आउनु भएको छ।
होइन। अब अहिले त बिचरा के भन्नु र भर्खर निस्किँदै हुनुहुन्छ, लामो कुरा हुन पाएन।
उम्,
मैले अब भोलि भेटेर कुरा गरौँला भनेर भनेको छु।
भनेपछि अझै चारवटामा चाहिँ क्लियरेन्स भयो अहिले तत्काल गरेर धरौटीमा भनौँ नि, आदेश हो, यो फैसला त होइन।
हो, मेजर मुद्दाहरू चाहिँ जुन तिन कुनै घटना थियो, ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू थिए, ती मुद्दाहरूमा चाहिँ अहिले उहाँले अब सफाइ पाउनु भएको छ एक किसिमले, अब प्रिलिमिनरी सफाइ भनौँ न यसलाई, पूर्ण सफाइ होइन।
अँ हो। उम्,
अब सरकारले प्रतिशोध साधेर यसका विरुद्धमा सर्वोच्च जान पनि सक्छ होइन, होइन भने अब यसलाई चाहिँ सरकारले रिकगनाइज गर्न पनि सक्छ। अब हेरौँ।
जस्तो न अदालतको आदेश हेर्दाखेरि उहाँ जुन क्यान्सर सर्भाइभर हो नि, त्यसलाई पनि त्यहाँ कोड गरेको अवस्था देखिन्छ। तपाईँले भन्नु बिच बाटोमा पनि पक्र्न सकिन्छ भन्नुभयो, तर कानुनभन्दा माथि चाहिँ ह्युमन राइट्स हुन्छ।
त्यो कुरा चाहिँ अदालतले आज हाइकोर्टले चाहिँ कता कता कोर्ट गरेको पनि देखिरहेछ। भनेपछि त्यो कुरा त राज्यले हेर्ला नि त सरकारले।
अब नेपालमा जे पनि हुन्छ क्या, यहाँ जे पनि हुनसक्छ, तपाईँले यति बुझ्नु पऱ्यो होइन। अहिलेलाई जेलमुक्त हुनुभयो।
भनेको जे पनि हुने देशको।
धन्यवाद साथीहरूलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद। ल मान्यज्यू।
दिल्ली बजार कारागारको यो दृश्य हो। दर्शकवृन्द, समर्थकहरूलाई प्रहरीले यहाँबाट हटाइरहेका छन्, पन्छाइरहेका छन्, यहाँ नबस भनिरहेका छन्।
एक चोटा मासु र भात खाएको, कुहेको चामलको भात खाएको 500 450 लिन्छ। अनि जम्मै व्यापारीकरण भएको छ, बुझ्नुभयो त? त्यो भएर नि
अब के हुन्छ? दुर्गा प्रसाईँ बाहिर आइसके पश्चात राजावादीहरूको आन्दोलन कसरी अगाडि बढ्छ? ठ्याक्कै भन्नु।
अब यी भ्रष्टाचारी, तस्कर, दलाल, बिचौलिया, माफियाहरूको यिनीहरूको चाहिँ अब हामी करङ माग्छौँ। किनभने यो दुर्गा प्रसाईले उठाएको आवाज भनेको सर्वहारा भुइँ मान्छे र गरिब दुखीहरूको, जो विदेशमा बेचिएका आम नागरिकहरू छन्, आम चेलीबेटीहरू छन्, आम दाजुभाइहरू छन्, उनीहरूको आवाज हो। यो आवाजलाई बन्द गर्नको निम्ति यो सरकारले चैत 15 गतेको हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई दमन गर्यो। यिनीहरूले यो दमन गरेर दुर्गा प्रसाईको आवाज बन्द गर्ने कोसिस गर्यो। यो आवाज भनेको दुर्गा प्रसाईको मात्रै होइन, यो 3 करोड नेपालीको आवाज हो। यो 3 करोड नेपालीलाई चाहिँ एकदमै उहाँले जुन चाहिँ एउटा साहस दिनुभएको छ, न्याय दिनुभएको छ, उहाँले सरकारले नगरेको काम चाहिँ दुर्गा प्रसाईले गरिदिनु भयो।
एउटा प्रश्न के भन्दाखेरि दुर्गा प्रसाईँ रिहा भइराखेका छन्, खुसीको कुरो, तर यतिका दिनसम्म राजावादी भन्निनेहरू।
हजुर।
सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई रिहाई गरेको अवस्था। तर अझै पनि उहाँ निर्दोष देखिने आधार छैन भन्ने अदालतको छ आदेश।
होइन, यस्तो हुन्छ, यो त तपाईँको जिल्लाबाटै टुङ्गिने मुद्दा हो होइन। यो राजनैतिक प्रतिशोध साधेर केही मान्छेहरूलाई एउटा मुद्दामा 3-3 लाख रुपियाँ धरौटी लिएर छोडेको अवस्था हो। दुर्गा प्रसाईलाई विशुद्ध केपी शर्मा ओलीको नेतृत्वबाट राजनैतिक प्रतिशोध साधिएर सत्यलाई थुन्न खोजेको हो। सत्य एक्लो हुन सक्छ, सत्य विचलित।
दुर्गा प्रसाईँ महान पहिचानवादी हुनुहुन्छ। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, सम्पूर्ण यो देशको जित हो र दुर्गा प्रसाईलाई थुनेर जो राज्यले गल्ती गर्यो, सरकारले गल्ती गरेको छ, वास्तवमा सरकारले यति गल्ती गर्यो, वास्तवमा यो अहिले भ्रष्ट सरकारहरू अहिले यहाँ जेलमा आउनु पर्ने हो।
अब पहिचानवादीहरूले के गर्छ दुर्गा प्रसाईको लागि?
त्यसैले गर्दा म आग्रह,
तपाईँ त एक्लै हुनुहुन्छ पहिचानवादी, म छौँ भन्दै गर्दा खास गरी यो पहिचानवादी राई लिम्बू मतवालीहरू जतिजना छन्, तपाईँ एक्लै मात्र यो अभियानमा देखिनुहुन्छ।
हामी एक्लै छैनौँ, होइन, हामी सम्पूर्ण देशैभरिका यहाँ त्यस्तो छैन, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण जो देशलाई माया गर्नुहुन्छ।
कतिजना हुनुहुन्छ तपाईँको यो जनजाति? तपाईँलाई कमेन्ट गर्छन्, तपाईँलाई त पहिचानवादीहरूको विरोधी।
हुनुहुन्छ। अब यो चैत 15मा त महाभारतै सुरु भएको थियो त्यहाँ, त्यसको नायिका चाहिँ को रहेछ?
सुरु राज्यले गराएका थिए। यसको नाइके केपी ओली हो, केपी ओली सरकार हो। उनकै बर्बरतामा यो एउटा जनतामाथि बर्बर गोली बर्साएको, असुर ग्यास उनीहरूले हानेको, हात हतियार उनीहरूले बोकेको थियो। नेपाली जनता त निहत्या भएर त्यहाँ गएर शान्तिपूर्ण आन्दोलनको अपिल त दुर्गा प्रसाईँ स्वयं आफैले गर्नुभएको थियो। आओ आओ भन्नु यो कुनै तपाईँको त्यो आतङ्क थिएन, त्यो तपाईँको जनतालाई आह्वान गरिएको थियो। स्टेजमा गएर बकाइदा पुलिसलाई तपाईँ ढुङ्गामुढा नगर्नुहोस्, पुलिस तपाईँहरू असुर ग्यास गोली नहान्नुहोस् भनेका छन् दुर्गा प्रसाईले। त्यस कारणले तिन कुनै घटनाको सबैभन्दा निर्दोष कोही थिए भने त्यो दुर्गा प्रसाईँ थिए, त्यो मनोज सापकोटा थिए।
अब केही समय पहिला हृदयेन्द्रले बनाएको भिडियो, जुम्लामा गएर हृदयेन्द्रले बनाएको भिडियोले गणतन्त्र हल्लियो भनिएको छ। अब दुर्गा प्रसाईँ फेरि निस्किँदै हुनुहुन्छ, उहाँ निस्किसके पछाडि फेरि गणतन्त्र हल्लिने होला होइन?
यो गणतन्त्र त
अब भोलि दुर्गा प्रसाईँ निस्किँदा बित्तिकै हृदयेन्द्रलाई भेट्न जाने भन्ने कुरा हामीले सुनेका छौँ, के हो यसको यथार्थ? तपाईँले के बुझ्नु भएको छ?
होइन नेपाललाई माया गर्ने नेपालीलाई दुर्गा प्रसाईले भेट्नुहुन्छ वा हृदयेन्द्र नवयुवराजले पनि पक्कै पनि भेट्नुहुन्छ। त्यो शान्तिपूर्ण एउटा देश विश्व सामु नेपाललाई चिनाउने ब्लगबाट त्यो भिडियोबाट आतङ्कित हुने यहाँका अहिलेका नेताहरूको जग कति बलियो होला तपाईँ आफै अन्दाज गर्नुहोस्। त्यसकारण यिनीहरूको दिनगिन्ती सुरु भएको छ। सम्मानित अदालतलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हामी अरू कुरो केही भन्दैनौँ। अब फेरि जनता जुरुकै उठ्नेछन्, आन्दोलन गर्नेछन्। जनताले लोकतन्त्रको सदुपयोग गर्दै, गणतन्त्रको सदुपयोग गर्दै आन्दोलन गर्न पाउने, वाक स्वतन्त्रता गर्न पाउने जुन कानुनी अधिकार छ त्यसलाई हनन गर्ने काम केपी ओली सरकारले गरेको थियो। तर सर्व अदालतले एउटा न्याय दिएको छ। अहिले पनि पूर्ण पाठ फैसला आइसकेको छैन, यो एउटा आदेश मात्रै हो। हामी चाहन्छौँ तमाम तपाईँको आस्थाका बन्दीहरू जो हिजो पनि थिए, जो अहिले पनि छन्, उनीहरूलाई बाइज्जत बढी गरियोस् र जनताले आन्दोलन गरेर यो देशका देशद्रोही राष्ट्रघाती दलाल नेताहरूलाई तपाईँको पक्कै पनि जेलको कटघरामा हाल्नेछन्। तीन गुणे घटनाको सत्य तथ्य निष्पक्ष छानबिन त हामी सत्तामा पुगेपछि गर्छौँ। यिनीहरूले त दबाउने काम गरे, लुकाउने काम गरे, जनता मार्ने काम गरे, को दोषी हो त्यसलाई असली कटघरामा ल्याउने काम त हामी गर्छौँ।
न्यायालयमाथि सम्मान छ, न्यायालयमाथि सम्मान छ। भू माफिया मुर्दाबाद, भू माफिया मुर्दाबाद।
सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
दुर्गा प्रसाईँ जिन्दाबाद,
जिन्दाबाद।
रवि लामिछानेलाई नागरिकता दिनु हुँदैन भन्दाखेरि यो मगरको छोरो सानो पूर्व सानोले त दिनुपर्छ भनेर त कराकै थियो त अदालतमा पनि, माइती घरमा पनि।
ठिक छ दर्शकबिन, उहाँले आफ्नो कुरा स्पष्टसँग राख्दै हुनुहुन्छ।